धन्यवाद। आसन ग्रहणको लागि म अनुरोध गर्छु। यसपछि यो आइरहेको ठाकुर बाबा नगरपालिका 1 भुरी गाउँको पञ्चे बाजा हो। यो साना साना बालबालिकाहरूले पनि बजाइरहेको छ। यो संस्कृतिलाई सम्वर्धन गर्न जरुरी छ भनेर यो सुरुवात गरिएको हो। थोरै थोरै समय नाच्दा पनि हुन्छ, थोरै, धेरै लामो समय होइन, थोरै मात्रै। ती बिचका भाइ हुड्के नाचको कलाकार हुन्, ठाकुर बाबा नगरपालिकाको सानो भाइ छन्, तर असाध्यै राम्रो हुड्के नाच्छन्। पछि त्यो पनि प्रस्तुति छ। कृपया अगाडिको बसिदिनु होला, अगाडिको उभिदिनु भयो भने पछाडि केही देखिन्छ, सबैलाई हेर्ने रहर छ। धन्यवाद। यो पैँचे बाजा समूह अगाडि गइदिनु होला। यसपछि जनकनगर मध्यवर्ती सामुदायिक होमस्टे, यो गेरुवा जनकनगर गेरुवा नगरपालिका वार्ड नम्बर 1, यो होमस्टेहरूको प्रवर्धन, बर्दियामा रहेका होमस्टेको प्रवर्धन गर्नु पनि यस कार्यक्रमको उद्देश्य हो। जनकनगरको झाँकी रहेको छ, यो लाठी नाच सहितको हो। लाठी नाच समूहलाई धन्यवाद। कृपया अगाडि बढिदिनु होला। हामीसँग धेरै कार्यक्रमहरू छ, त्यसले गर्दाखेरि यहाँहरूको कलालाई उच्च सम्मान गर्दै अब अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। हेलो। यसपछि यो आइरहेको छ लाखे नाच। यो ठाकुर बाबा नगर समिति सम्पूर्ण नेवार समुदायहरूले तयार पार्नुभएको हो। यो ठाकुर बाबा नगरपालिका 54% थारूहरूको बसोबास छ। यद्यपि बहुसांस्कृतिक पालिका हो, यहाँ सबै जातिहरूको बसोबास रहेको छ। धन्यवाद, अगाडि बढिदिनु होला। यसपछि सिको सहकारी भुरी गाउँको झाँकी, थारू भेषमा यो सहकारीका सदस्यज्यूहरू हुनुहुन्छ। त्यसका कर्मचारी, काम गर्ने कर्मचारी साथीहरू पनि सम्मिलित हुनुहुन्छ। यसपछि थारू एकता समाज मोहनपुर, यो ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 7 को हो, मोहनपुर र कर्मला टोलको छोक्रा नाच। बहुसंस्कृति बहुसंस्कार, एउटै जातिभित्र पनि विभिन्न संस्कृतिहरू रहेको छ।
मारुनी नाचको मगर समुदायको मारुनी नाच राष्ट्रिय लोक तथा दौदिकी प्रतिष्ठान को झाकी हो। त्यसपछि मारुनी नाच त्यो पछि आइरहेको छ। मगर समुदायको संस्कृति मगर समुदायको मारुनी नाच। थोरै नाच हेर्दा पनि राम्रै हुन्छ। मारुनीको थोरै म मारुनी नाच मगर समुदायको। ओके, पछि फेरि यसको छ भन्नुभयो, ठिक छ। मुन्द्र हवा नाच यो चाहिँ यो ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9कै हो। यो मयुरको प्वाखले सजिएर नाच्ने नाच। यो धेरै समयदेखि उहाँले देखाउँदै आउनुभएको छ। यो कला र संस्कृतिको उच्च सम्मान गर्छौँ हामी। यो छोटो प्रस्तुति गरिदिनु होला अगाडि